केपी ओली भन्ने जुन्टाले, केपी ओली भन्ने फासिस्ट जुन्टाले आज यो राष्ट्रलाई चाहिँ नि अँध्यारो कुनातिर धकेल्दैछ, हामीलाई चाहिँ नि गहिरो खाडलमा हाल्ने कोसिस गर्दैछ। यसको विरुद्ध जागरुक नेपाली पत्रकारहरू अब चुप लागेर बस्ने छैनन्। पत्रकारिता गरे बापत, सूचना दिए बापत अथवा केपी ओली जस्ता भ्रष्ट पतित र त्यो उसको चाहिँ नि दलाल चाहिँ यति होल्डिङ्सको दलालहरूलाई अब हामीले चाहिँ यो दलालले यति खायो भनेर लेख्या भोलिपल्ट एउटा कुनै न्युमा उसले हामीलाई चाहिँ नि 5 वर्ष कैद 15 लाख जरिवाना गरेर हामीलाई सडाइदिन सक्ने भयो। र यस्तो कालो फाँसीवादी जनविरोधी र आजसम्मका सबै राजनीतिक व्यवस्था पञ्चायत राणाशाही भन्दा पनि तल्लो स्तरमा गएको यो ऐन जुन छ, यो ऐन बनाउने जुन विकास र प्रविधि समितिमा रहेका जो यसलाई पारित गर्ने जुन सांसदहरू छन् उनीहरूले आफ्नो गरिमालाई गुमाएका छन्। तिनीहरू अँध्यारो कुनाबाट खेल्ने भ्रष्ट पतित राष्ट्रघाती जनघाती कुनै त्यस्तो तत्त्वको गुलामहरू हुन् भन्ने कुरो प्रमाणित भएको छ र तिनीहरू कलङ्कित भएका छन्। सञ्चारको क्षेत्रमा सबभन्दा नयाँ आएको अनलाइनमा आइरहेको, युट्युबमा आइरहेको, सामाजिक सञ्जालमा आइरहेका जुन सूचनाहरू छन् त्यसले जनतालाई जगाउने, एकैचोटि देश विदेशमा जगाउने, सारा संसारभरि जगाउने जुन प्रकारको एउटा आन्दोलन चलेको छ त्यसबाट अहिले नेपालका शासकहरू जो दलाल शासकहरू हुन्, जो अत्याचारी शासकहरू हुन्, जो भ्रष्ट शासकहरू हुन्, तिनीहरूले अब नेपाली पत्रकारिताको घाँटी निमट्नका लागि पञ्च र राणाले पनि नगरेको फाँसीवादी कानुन ल्याएका छन्। र यो फाँसीवादी कानुनले केपी ओली भन्ने मान्छे कुनै कम्युनिस्ट नभएर त्यो सैनिक जुन्टाको लिडर हो र त्यो फाँसीवादी जुन्टा हो र त्यसले अब यो राष्ट्रमा जुन प्रकारले प्रजातन्त्रको घाँटी निमटेको छ, परिवर्तनको दिशालाई मोडेर प्रतिगामी दिशातिर राष्ट्रलाई धकेल्न खोजेको छ, त्यस्ता तत्त्वले अब यो राष्ट्रमा चाहिँ जनताले उसलाई खोक्रे ट्याग लगाएर निकाल्नुपर्छ, नभए होइन भने उसले राजीनामा गरोस् यस अपराध बापत।
आज हामीसँग हुनुहुन्छ प्रेम कैदी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्कार।
जुन यो पुस 14 गते प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिबाट बहुमतले पारित भएको सूचना प्रविधि विधेयकको विरोध तपाईँले किन गर्नुभएको?
होइन, विधेयकको विरोधको लागि विरोध गरेको होइन। विधेयकमा चाहिँ तपाईँको केही यस्ता प्रावधानहरू छन् जसले नेपालको चाहिँ अहिलेको जुन राजनीतिक व्यवस्था र नेपालको यो गणतन्त्र अथवा प्रजातन्त्र भन्ने जुन लोकतन्त्र भन्ने व्यवस्था छ नि, यसलाई कलङ्कित गरेको छ। खास गरी प्रेसमाथि र अभिव्यक्ति स्वतन्त्रतामाथि र मानव अधिकारमाथि नियन्त्रण गर्ने कुनै पनि कानुन संसदले बनायो भने त्यो प्रजातान्त्रिक देश हुँदैन, त्यो प्रजातान्त्रिक व्यवस्था रहँदैन। अमेरिकाको संविधान आजभन्दा लगभग 300 वर्ष पहिले बनेको संविधानको पहिलो संशोधनमै अमेरिकाको सर्वोच्च अदालतले Congress shall make no law abridging press freedom and political rights of the people भनेको छ र त्यस्तो संसद हुनुपर्छ। तर नेपालको संसद, नेपालको चाहिँ जुन यो चाहिँ जुन अहिलेको पार्लियामेन्ट छ त्यसको चाहिँ जुन त्यसमा जुन विधेयक प्रस्तुत गर्यो सरकारले, त्यो सरकारको नियत फाँसीवादी देखिन्छ। केपी ओली भन्ने स्वयं एउटा फाँसीवादी नेता हो भन्ने कुरो प्रमाणित भएको छ।
जुन सूचना प्रविधि विधेयकको चाहिँ विरोधमा ठ्याक्कै उत्तिनुको कारणहरू भन्नुहोस् ठ्याक्कै बुँदागत रूपमा।
बाहिर सूचना प्रविधि विधेयक भनेर नाम चाहिँ सूचना प्रविधि विधेयक भनेको छ, त्यसलाई नियमन गर्ने भनेको छ। तर त्यो विधेयकका दफा दफामा जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि नेपाली पत्रकारिताको घाँटी निमट्ने त्यहाँ त्यस्ता खालका तपाईँको चाहिँ त्यो धाराहरू छन् त्यो ऐनमा। र त्यो ऐनमा कस्तो छ भन्दाखेरि तपाईँको 15 वर्ष के अरे 15 लाख रुपियाँसम्म जरिवाना, 5 वर्ष कैद वा दुइटै हुने भनेर पत्रकारिता गरे बापत, सूचना दिए बापत अथवा केपी ओली जस्ता भ्रष्ट पतित र त्यो उसको चाहिँ नि दलाल चाहिँ यति होल्डिङ्सको दलालहरूलाई अब हामीले चाहिँ यो दलालले यति खायो भनेर लेख्या, भोलिपल्ट एउटा कुनै न्युमा उसले हामीलाई चाहिँ 5 वर्ष कैद 15 लाख जरिवाना गरेर हामीलाई सडाइदिन सक्ने भयो। र यस्तो कालो फाँसीवादी जनविरोधी र आजसम्मका सबै राजनीतिक व्यवस्था पञ्चायत राणाशाही भन्दा पनि तल्लो स्तरमा गएको यो ऐन जुन छ, यो ऐन बनाउने जुन विकास र प्रविधि समितिमा रहेका जो यसलाई पारित गर्ने जुन सांसदहरू छन्, उनीहरूले आफ्नो गरिमालाई गुमाएका छन्। तिनीहरू अँध्यारो कुनाबाट खेल्ने भ्रष्ट पतित राष्ट्रघाती जनघाती कुनै त्यस्तो तत्त्वको गुलामहरू हुन् भन्ने कुरो प्रमाणित भएको छ र तिनीहरू कलङ्कित भएका छन्।
जस्तै नेपालमा करिबन 3 करोड नेपाली जनताहरूले विरोध गरेका छैनन्, तपाईँले मात्रै विरोध किन गर्नुभयो?
यो चाहिँ नि आम जनताले विरोध गर्ने भन्दा पनि जनताले चाहिँ नि हामीलाई समर्थन गरिरहेका छन्, आम जनताले समर्थन गरेका छन्। आज देश विदेशबाट मलाई फोनहरू आइरहेका छन्। तपाईँको संसारका सबै कुनामा रहेका नेपालीहरूले नेपाललाई चाहिँ फेरि अँध्यारो कुनातिर धकेल्ने र हामीले आजसम्म लडेर ल्याएको परिवर्तन र हामीले लडेर ल्याएको राष्ट्रको समृद्धितिर लैजाने, राष्ट्रमा कसैले भ्रष्टाचार गर्न नसक्ने, राष्ट्रघात गर्न नसक्ने त्यस्ताको भण्डाफोर नेपाली पत्रकारले गर्ने। त्यसमा पनि अहिले के भएको छ भने ठुला ठुला अखबारलाई त यिनीहरूले पहिल्यै नियन्त्रण गरिसकेका छन् विज्ञापनको प्रलोभनमा। अहिले सबभन्दा तपाईँको चाहिँ सञ्चारको क्षेत्रमा सबभन्दा नयाँ आएको अनलाइनमा आइरहेको, युट्युबमा आइरहेको, सामाजिक सञ्जालमा आइरहेका जुन सूचनाहरू छन् त्यसले जनतालाई जगाउने, एकैचोटि देश विदेशमा जगाउने, सारा संसारभरि जगाउने जुन प्रकारको एउटा आन्दोलन चलेको छ, त्यसबाट अहिले नेपालका शासकहरू जो दलाल शासकहरू हुन्, जो अत्याचारी शासकहरू हुन्, जो भ्रष्ट शासकहरू हुन्, तिनीहरूले अब नेपाली पत्रकारिताको घाँटी निमट्नका लागि पञ्च र राणाले पनि नगरेको फाँसीवादी कानुन ल्याएका छन्। र यो फाँसीवादी कानुनले केपी ओली भन्ने मान्छे कुनै कम्युनिस्ट नभएर त्यो सैनिक जुन्टाको लिडर हो र त्यो फाँसीवादी जुन्टा हो र त्यसले अब यो राष्ट्रमा जुन प्रकारले प्रजातन्त्रको घाँटी निमेटेको छ, परिवर्तनको दिशालाई मोडेर प्रतिगामी दिशातिर राष्ट्रलाई धकेल्न खोजेको छ, त्यस्ता तत्त्वले अब यो राष्ट्रमा चाहिँ जनताले उसलाई खोक्रे ट्याग लगाएर निकाल्नुपर्छ, नभए होइन भने उसले राजीनामा गरोस् यस अपराध बापत। र ती सामाजिक र विकास र प्रविधि समितिमा भएका ती सांसदहरूलाई पनि हामीले चिनेका छौँ। तिनीहरूको पनि तिनीहरूको परिवारभित्रै अब रडाको मचिनेछ र तिनीहरूले गरेको कुकृत्यका लागि तिनीहरू कलङ्कित एउटा शैतान हुन्, तिनीहरू जनविरोधी राष्ट्रघाती तत्त्वहरू हुन् भन्ने कुरा प्रमाणित भएको छ। फेरि यो जुन विधेयक प्रस्तुत गर्ने त्यो इन्डियन एम्बेसीको खोपामा हात हाल्ने त्यो चाहिँ नि दलाल, त्यो चाहिँ नि एउटा बास्कोटा भन्ने मन्त्री छ नि, त्यो चाहिँ नि सूचना मन्त्री भएको त्यो बास्कोटाले यो ऐन ल्याएको छ। कसले भनेर ल्यायो भन्दाखेरि आज सारा नेपाल राष्ट्र एक भएर लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट आज विदेशी सेना हटाउने, सुस्ताबाट माने भन्ज्याङबाट हटाउने भनेर राष्ट्र एकीकृत भएर गइरहेको बेलामा राष्ट्रलाई विभाजित गर्ने कानुन इन्डियनहरूको इसारामा, विदेशी साम्राज्यवादीहरूको इसारामा आएको कानुन हो। यो कुरा चाहिँ ठुला ठुला कानुनविदहरूले, सञ्चारकर्मीहरूले यो भनिरहेका छन्। र यी दलालहरू, यी विदेशीका भाडाका टट्टुहरू नेपाल राष्ट्रलाई चाहिँ जनतालाई उनीहरूको घाँटी निमट्ने, उनीहरूको आवाजलाई बन्द गर्ने र आफू चाहिँ नि लुटेर आफू चाहिँ नि दलाली गरेको पैसा ल्याएर मोज मजा गर्ने र वर्षौँ शासन सत्ता आफूले नियन्त्रण गर्ने भनेर त्यस्तो कुत्सित मनसायले अगाडि आइरहेका छन्। यो कुत्सित मनसायले ल्याइएको विधेयक हो। यो विधेयक एउटा अपराधी विधेयक हो। यो विधेयक प्रजातन्त्रको शत्रु विधेयक हो। यो विधेयक फाँसीवादी विधेयक हो। यस्तो विधेयकलाई यदि नेपालको संसदले पारित गर्यो भने यो संसद पनि हिटलरको र मुसोलिनीको संसद जस्तो दलाल संसद, फाँसीवादी संसद र जनता र राष्ट्रघाती संसद हुने साबित हुनेछ। त्यसैले गर्दाखेरि म माननीय सदस्यहरू, यदि तिमीहरूलाई केही लाज छ, तिमीहरूलाई जनताप्रति उत्तरदायी छौँ भन्ने भावना छ, तिमीहरू कहिले अहिले सडिसकेका भए पनि कुनै जमानाका कम्युनिस्ट क्रान्तिकारीहरू त्यस्तो भाव अझै पनि तिमीहरूको मनमा बाँकी छ भने तिमीहरूले यो विधेयकलाई भोट हाल्नु हुँदैन, यो विधेयकको विरोधमा भोट हाल्नुपर्छ र यो विधेयकलाई खारिज गर्नुपर्छ। हुन त केपी ओली भन्ने शैतानले योभन्दा अगाडि नै जनघाती कैयौँ विधेयकहरू ल्याइसकेको छ, ऐनहरू बनाइसकेको छ। उसले आज 12-12 जना पत्रकारहरूलाई तपाईँको चाहिँ यो प्रविधि नियन्त्रण गर्ने विधेयकबाट चाहिँ तपाईँको पत्रकारहरूलाई थुनेको छ। हिजो अस्ति पनि एउटा पत्रकार यहाँ चाहिँ पुलिस हेडक्वार्टर नजिकै प्रहरीले गिरफ्तार गरेको छ। यहाँ जताततै चाहिँ आतङ्ककारी एउटा जनतामाथि घात गर्ने, प्रेसमाथि हमला गर्ने काम चाहिँ यो अहिलेको फाँसीवादी जनविरोधी राष्ट्रघाती सरकारले गरिरहेको छ। यो दलाल सरकार हो। यो सरकारले जबकि चाहिँ सारा राजनीतिक दलहरूले एक गरेर लानुपर्नेमा केपी ओलीले एउटा चाहिँ तपाईँको त्यो उप प्रधानमन्त्रीलाई बेइज्जत गरेर निकाल्यो र सारा अपोजिसनहरूलाई एक गर्नुपर्नेमा शेरबहादुर देउवाले यो नक्सा जुन निकालेको छ लिम्पियाधुरा, लिपुलेख र कालापानीको मोदी भन्ने साम्राज्यवादीले त्यो नक्सा वास्तवमा केपी ओलीको सहमतिमा निकालेको भन्ने शेरबहादुर देउवाको आरोपको अहिलेसम्म खण्डन गर्न सक्ने नैतिक साहस केपी ओलीसँग छैन। अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने, युएनमा जानुपर्ने काम यसले गरिरहेको छैन र उल्टो यहाँ देशभित्र अहिले चाहिँ प्रेसलाई आतङ्कित गर्ने, विभिन्न प्रकारका सञ्चार माध्यमहरूलाई आतङ्कित गर्ने र प्रगतिको एउटा जुन नेपालीहरूले यो जुन प्रकारले चाहिँ साइबरबाट अगाडि बढ्न पाउने जुन साइबरको स्वतन्त्रता हो त्यसलाई नियन्त्रण गरेर नेपालको प्रगति, नेपालको समृद्धि, नेपालको उन्नतिलाई सघाप पार्ने काम यो फाँसीवादी जुन्टा केपी ओली भन्ने जुन्टाले गरेको छ। त्यसका दूतावासको खोपामा हात हाल्ने दलाल भाडाका टट्टु आफूलाई अहिले चाहिँ कम्युनिस्ट भन्ने, नेता भन्ने, जनप्रतिनिधि भन्नेहरूले अहिले त्यो काम गरेका छन्। त्यसैले यिनीहरूलाई जनताले चिन्नुपर्छ, सारा नेपालीहरू एक हुनुपर्छ, यस्ता यी अपराधीहरूलाई हमला गर्नुपर्छ। अब हामीले यिनीहरूलाई अब यो नेपालबाटै खेद्नुपर्छ र तिमीहरू आफ्नो बाउ तिमीहरूलाई पाल्ने केपी ओली जस्तो के अरे त्यो अर्को चाहिँ छ नि मोदी भन्ने शैतान, त्यसको घरमा जाऊ तिमीहरू, त्यही शरणार्थी भएर बस। अब तिमीहरूलाई यहाँ बस्ने कुनै प्रकारको नैतिक अधिकार छैन। जसले नेपालको विरुद्ध, नेपाली जनताको अधिकारको विरुद्ध, नेपाली जनताको स्वतन्त्रताको विरुद्ध काम गर्छ त्यस्ता दलालहरूलाई यो राष्ट्रमा बस्ने अधिकार छैन। जति लुटेका छौ लुटिसक्यौ, अब भाग तिमीहरू, होइन भने यसको परिणाम गम्भीर हुनेछ। यो तिमीहरूले हेर्दै जाऊ, तिमीहरूको घरभित्रैबाट रडाको मचिनेछ, गाउँ गाउँबाट रडाको मचिनेछ। नेपाली जनता जागिसकेका छन्। नेपाली जनताले अपराधी नेतृत्वलाई चिनिसकेको छ, भाडाको टट्टु नेतृत्वलाई चिनिसकेको छ। यो सुध्रियो होला भनेको केपी ओली, टनकपुर बेच्ने केपी ओली, महाकाली नदी आधा आधा गरेर बेच्ने केपी ओली अहिले आएर फेरि यो चाहिँ नेपाली जनतालाई मार्ने, नेपाली जनतालाई दमन गर्ने, नेपाली जनताको घाँटी थिच्ने, नेपाली जनताको चाहिँ अधिकारलाई, नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न चाहिरहेको छ। आफू चाहिँ सिकिस्त भएर चाहिँ अस्पतालको बेडमा बसिरहेको छ। त्यस्तो बेलामा पनि उसलाई चाहिँ नेपाली जनताको अधिकारको चेत छैन, अचेत भएर उसले चाहिँ नेपाली जनतामाथि हमला गरिरहेको छ। त्यसैले फाँसीवादी जुन्टा, यो फाँसीवादी जुन्टाको सरकार हो, यो सैनिक सरकारभन्दा पनि गयो गुज्रेको सरकार हो, यो चाहिँ नेपाली जनताको शत्रु सरकार हो, यो नेपाली जनता नेपाल राष्ट्रको घाती सरकार हो। यसैले यसले पत्रकारहरूलाई राष्ट्रको काम गरिदिए बापत देशको गाना गाउने, घरको माना खाएर देशको गाना गाउने हामी पत्रकारहरूलाई एउटा चाहिँ झन् उत्साहित गर्नुपर्ने, सहयोग गर्नुपर्ने, प्रोटेक्ट गर्नुपर्ने, जापानमा जस्तो कसरी पत्रकारहरूलाई प्रोटेक्ट गरेको छ त्यसरी गर्नुपर्नेमा, अमेरिकामा जसरी प्रोटेक्ट गरेको छ त्यसरी गर्नुपर्नेमा संसदलाई नै कानुनै बनाउन नदिने त्यस्ता देशहरू छन्। तिनीहरू हाम्रो लागि प्रेरणाका एउटा स्रोतहरू हुन्। त्यस्ता देशहरूको पछाडि जानुपर्नेमा केपी ओली भन्ने जुन्टाले, केपी ओली भन्ने फासिस्ट जुन्टाले आज यो राष्ट्रलाई चाहिँ अँध्यारो कुनातिर धकेल्दैछ, हामीलाई चाहिँ गहिरो खाडलमा हाल्ने कोसिस गर्दैछ। यसको विरुद्ध जागरुक नेपाली पत्रकारहरू अब चुप लागेर बस्ने छैनन्। देशमा रडाको मचिनेछ। हामीहरू लिम्पियाधुरा, लिपुलेख र कालापानीको मुक्तिको लागि केपी ओलीकै नेतृत्वमा अघि बढौँ भनेर भनिराखेको बेलामा यस्तो प्रकारको काला ऐनहरू ल्याएर नेपाली राष्ट्रलाई विभाजन गर्ने दलाल, साम्राज्यवादी मोदीको दलालहरू यिनीहरूले राष्ट्रलाई विखण्डन गर्न खोजेका छन्, राष्ट्रलाई समाप्त गर्न खोजेका छन्।
फाँसीवादी जुन्टाहरूबाट यो राष्ट्रलाई मुक्ति दिलाउनुपर्छ। म यो माग गर्दछु र यस्ता सबै काला कानुनहरू तुरुन्तै खारिज गर्नुपर्दछ र यो विधेयकलाई हामी टोल टोलमा जलाउने छौँ। अब यो विधेयक अहिले ओलीले फिर्ता गरेन भने टोल टोलमा यो विधेयक जलाइन्छ। अब यो चाहिँ यो मोदीको पुतला के अरे केपी ओलीको र उसको मालिक मोदीका पुतला जलाइन्छ। यिनीहरूले हाम्रो नेपाल राष्ट्रलाई चाहिँ नि जसरी चाहिँ लुट्ने, थिच्ने, हमला गर्ने र युद्ध लाद्ने हामीलाई जुन प्रकारको षड्यन्त्र गरेका छन्, यो षड्यन्त्रको विरुद्ध आम नेपालीहरू जागरुक हुनुपर्छ।
अब त्यसपछि आएर तपाईँको विरोध त चर्को छ, यो एउटा वरिष्ठ पत्रकार पनि हो तपाईँ, तपाईँले यो विधेयकको जुन विरोध गरिराख्नु भएको छ यसमा हामीले कसरी बुझ्ने, तपाईँको यो विधेयकको विरोध कसरी गर्नुभयो भनेर हामीले कसरी बुझ्ने, नेपाली सर्वसाधारण नेपाली जनताले कसरी बुझ्ने?
हामीले त अब चाहिँ तपाईँको एउटा कुरो के हो भन्दाखेरि हामीसँग त आवाज बाहेक केही छैन। नेपाली पत्रकारहरू तपाईँको देख्नुहुन्छ, पत्रकार महासङ्घकै नेतृत्वमा पनि नेपाली पत्रकारहरूले लामो समयदेखि सडक सङ्घर्ष गरिरहेका छन् र एक प्रकारले कोही पनि अहिले चाहिँ केपी ओलीको यो कुकृत्यको पक्षमा एकजना नेपाली पत्रकार छैन। गोर्खापत्रका कर्मचारी होला नि त्यो भन्न सकिँदैन, होइन भने कुनै पनि पत्रकारहरू हिजो त्यो पार्टीलाई समर्थन गर्ने पत्रकार पनि अहिले त्यो सरकारको पक्षमा छैनन् र सबै सडकमा छन्।
जस्तै एकजना
एक दोस्रो कुरा जनस्तरबाट पनि बुद्धिजीवीहरू, विश्वविद्यालयका बुद्धिजीवीहरू र जति पनि बुद्धिजीवीहरू छन् सबले यो कालो कानुनको विरोध गरेका छन्, यो फाँसीवादी कानुनको विरोध गरेका छन् र खास गरी अहिले नेपाल राष्ट्रमा जुन प्रकारको सूचनाको तत्काल फ्लो गर्ने जुन अनलाइनहरू छन् त्यससँग सरकार डराएको छ र त्यसैले अनलाइन सञ्चालन गरिरहेका जुन हजारौँ युवाहरू छन् ती पनि मेरा साथमा छन् भन्ने मलाई पुरा विश्वास छ र हामीहरू यो सरकारलाई जसरी पनि यो कालो कानुन ल्याउने, जनविरोधी कानुन ल्याउने, फाँसीवादी कानुन ल्याउने सरकारलाई हामी घुँडा धसाएर छोड्छौँ, यो कुरा मलाई पुरा विश्वास छ। र म अहिले पनि भन्छु, यो देशमा परिवर्तनका लागि हामीले ठुला ठुला युद्धहरू लड्यौँ, ठुला ठुला सङ्घर्षहरू गऱ्यौँ, धेरै लामो समय जेलहरू बसियो। अब फेरि पनि त्यसरी नै आत्मोत्सर्ग गर्नलाई हामीहरू तयार छौँ, आन्दोलन गर्न तयार छौँ। तपाईँको
अब तपाईँको आन्दोलन कसरी अघि बढ्छ?
हाम्रा आन्दोलनहरू हामीले त अरू सबै आन्दोलनलाई स्थगित गरेर काला पानी र लिम्पिया धुराबाट भारतीय साम्राज्यवादीहरूको चाहिँ सैनिक उपस्थितिलाई समाप्त गर्नका लागि हामी लाग्ने र त्यसमा सत्ताधारी दल पनि आओस् भनेर हाम्रो कामना थियो।
जुन सूचना प्रविधि विधेयक सम्बन्धी चाहिँ तपाईँको अबको भावी जुन विरोधको अभियान छ यो कसरी अघि बढ्छ?
अब पत्रकार महासङ्घ, प्रेस युनियन लगायतका संस्थाहरूले योजनाबद्ध आन्दोलनहरू गरिरहेका छन्। मेरो त्यसमा नैतिक समर्थन छ, म तिनीहरूका साथमा छु। यदि उनीहरूले प्रभावकारी आन्दोलन गर्न सकेनन् भने जनस्तरबाट हामीहरू त्यहाँ हस्तक्षेप गर्छौँ, हामीले चाहिँ विरोध सभाहरू गर्छौँ, हामीले कर्नर भेलाहरू गर्छौँ, हामीले चाहिँ काठमाडौँमा पनि गर्छौँ, देशभरि गर्छौँ र सरकारका काला कुकृत्यहरूको हामी चाहिँ भण्डाफोर गर्छौँ। र यो सरकारले यदि चाहिँ यो कुराहरूलाई गम्भीरतापूर्वक लिएन भने यसको परिणाम नेपाली जनताले कुनै न कुनै समयमा देखाउनेछन्। हिजो मैहुँ भन्ने बादशाहहरू, राणाहरूले पनि घोडा धस्नु पर्यो, हिजो पञ्चहरू पनि कता पुगे देख्नुभएकै छ। आज चाहिँ नि गएर यो यिनीहरू पनि अब चाहिँ तपाईँको नेपाली काङ्ग्रेसलाई पनि हिजो जनताले शासन सत्ता दिएका हुन् नि, नेपाली काङ्ग्रेस अहिले कहाँ छ? अब यस्तै गरेर ओली पनि एउटा हराउने छ छिटै र यो पतन हुनसक्छ र देशमा जनविद्रोह भयो, त्यसलाई सेनाले साथ दियो भने तपाईँको चाहिँ यो सरकार त्यसै पनि ढल्न सक्छ।
जस्तै अब जुन नेपाली कङ्ग्रेसले पनि हारिसकेपछि पछिल्लो समय कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ, यसलाई पनि ढाल्ने प्रविधि चलिरहेको छ र उसले सरकारले अनैतिक कार्य गरिरहेको छ। यसमा चाहिँ सरकार ढल्यो भने कस्तो सरकार आउँछ त?
त्यसमा चाहिँ नेपाली जनताले कस्तो शक्तिलाई समर्थन गर्छ र त्यसमा चाहिँ नेपाली सेनाले कस्तो शक्तिलाई समर्थन गर्छ, नेपालका अन्य कर्मचारीहरू, नेपालका अन्य सुरक्षाकर्मीहरू, नेपाल समग्र नेपालीहरूले कस्तो चाहना राख्छन्, नेपालीहरूले चाहना जस्तो राख्छन् त्यसअनुसार जानुपर्छ। अहिले चाहिँ अहिलेसम्म के भएको छ भने नेपालीको चाहनाले काम गरेको छैन। परिवर्तन त भयो, तर विदेशीको चाहना 12 बुँदे चाहिँ दिल्लीमा गरेर उनले को कोलाई टिका लाउँछन् तिनीहरू भए। अब हामी नेपाली जनता जागिसक्यो। अब यी जति पनि दिल्लीका दलाल हुन् अथवा बाहिर विदेशीका भाडाका टट्टुहरू हुन्, तिनीहरूलाई नेपाली जनताले चिनिसक्यो। त्यसैले अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि नेपाली जनताकै बिचबाट नेतृत्व चयन गर्छौँ, नेपाली जनताकै बिचबाट सरकार बन्छ, नेपाल राष्ट्रको पक्षधरहरू सत्तामा आउनुपर्छ। यदि आउन सकेनन् भने त्यो जनताले धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ र विदेशीहरूका भाडाका टट्टुहरूलाई हटाउने होइन भने यस्ता अनगिन्ती काला कानुनहरू ल्याउने छन् र नेपाललाई पतन गराउनका लागि यिनीहरूले यस्ता धेरै प्रकारका चाहिँ कुकृत्यहरू, यस्ता धेरै प्रकारका अन्यायपूर्ण गतिविधिहरू बढाउनेछन्, लुटपाट बढाउनेछन्, दलाली बढाउनेछन्, राष्ट्रघात बढाउनेछन्। त्यसैले यसको विरुद्ध आम जनता र खास गरी नेपाली युवाहरू सङ्घर्षमा अगाडि आउनुपर्छ। नेपाली युवाहरूले अब पहिले जस्तो चुप लागेर बस्नु हुँदैन। यो सरकार हाम्रै हो भन्ने धारणा अब चाहिँ केही परिवर्तन ल्याउनुपर्छ। यो सरकार हाम्रो रहेन, यो सरकार विदेशीहरूको भाडाको टट्टु सरकार हो। यसले नेपाल राष्ट्रलाई पतन गराउन खोजिरहेको छ। किन भन्दाखेरि फासिस्ट कानुन ल्याउँदाखेरि तपाईँको नाजी शासनले के गर्यो? जर्मनीलाई 3 टुक्रा पारिदियो, इटालीलाई सधैँका लागि चाहिँ तपाईँको धराशायी पारिदियो, जापान सेनै राख्न नसक्ने राष्ट्रमा परिणत भएको थियो जब उनीहरूले चाहिँ यो जनतामाथि अत्याचार गरेका थिए। जहाँ जहाँ जनतामाथि अत्याचार हुन्छ, जहाँ जहाँ प्रजातन्त्रको हत्या हुन्छ, जहाँ जहाँ परिवर्तनको वेगलाई उल्टो फर्काइन्छ, त्यहाँ त्यहाँ विद्रोह विध्वंस या त राष्ट्रले त्यसको मूल्य चुक्ता गर्नुपर्छ, जनताले त्यसको मूल्य चुक्ता गर्नुपर्छ। होइन भने जनताले समयमा सचेत भएर यो एकाबद्ध भएर लड्न सक्यो भने, यस्ता तत्त्वलाई समयमा ठेगान लाउन सक्यो भने यो राष्ट्र पनि बच्नेछ, राष्ट्रले उन्नति गर्नेछ, राष्ट्र अगाडि बढ्नेछ, राष्ट्र काला कानुनबाट मुक्त हुनेछ र एउटा प्रजातान्त्रिक राष्ट्रको रूपमा यो अगाडि बढ्नेछ र जनएकता प्रबल हुनेछ। जनताले धेरै सुविधाहरू पाउन सक्छन्। होइन भने अहिले तपाईँले देख्नुहुन्छ बजारमा तपाईँ हेर्नुभयो भने हेरि नसक्नु छ, हर चिजको मूल्य बढेको छ, हर चिजले आकाश छोएको छ र सरकार छ कि छैन भन्ने कुरो तपाईँको हेर्नुहोस् त, कति 60-70 रुपियाँ पर्ने पेट्रोल यिनीहरूले 125मा बेचिरहेका छन्। यस्तो लाग्छ कि यिनीहरूले चाहिँ तपाईँको यहाँ चाहिँ नेपाली जनतालाई ठग्ने बाहेक अरू काम यो सरकारले गरेको छैन। र बजारमा चाहिँ तपाईँ जानुभयो भने जे कुरा पनि लुट छ र भित्र सरकारले हर चिजमा लुट मचाइरहेको छ। र काला कानुनहरू यिनीहरू किन ल्याइरहेका छन् भन्दाखेरि यिनीहरूले गरेको आफ्ना कुकर्महरूलाई ढाकछोप गर्नलाई ल्याइरहेका हुन्, दलालीलाई सहयोग गर्न ल्याइरहेका हुन्। जनता लिपुलेख लिम्पियाधुरा अथवा चाहिँ नि तपाईँको चाहिँ नि कालापानीबाट विदेशीलाई धपाउन अग्रसर नहुन् भनेर यस्ता काला कानुनहरू, अन्यायी कानुनहरू ल्याएका हुन्। अब यी कानुनहरू चाहिँ तपाईँको ल्याउने तत्त्वको अब हामीले तिनीहरूलाई ठेगान लाउन सकेनौँ भने हामीले काला कानुन सहन बाध्य हुनुपर्छ र राष्ट्र एउटा चाहिँ अत्याचार, अन्याय, थिचोमिचो र एक प्रकारको चाहिँ दमनको शिकार हुनेछ र अराजक स्थिति उत्पन्न हुनेछ, विद्रोह विध्वंस बढ्नेछ, देश चाहिँ गृहयुद्धतिर लम्किन सक्छ। त्यसैले नेपाललाई गृहयुद्धतिर जान नदिनका लागि यस्ता काला कानुनहरूको विरोधमा सांसदहरू आउँछन् र अरू सबै प्रतिपक्षीहरू आउँछन् र नेपाली जनता पनि खडा हुन्छन् भन्ने मलाई विश्वास छ।
तपाईँ जाँदा जाँदै अन्तिममा तपाईँ चाहिँ यो गणतन्त्र विरोधी कि नेता विरोधी कि कानुन विरोधी, तपाईँले के को विरोध गर्नुहुन्छ?
होइन, मैले विरोध भनेको चाहिँ काला कानुनको विरोध गर्छु, दलालीको विरोध गर्छु, विदेशीहरूको अगाडि आत्मसमर्पणको गर्ने कुराको विरोध गर्छु। मैले एउटा प्रजातन्त्र भने कस्तो हुन्छ, अमेरिकामा के छ, कुनै पनि कानुन बनाउन पाइँदैन अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध, प्रेस स्वतन्त्रताको विरुद्ध कुनै कानुन बनाउन पाइँदैन। त्यस्तो संवैधानिक व्यवस्थाको पक्षधर हुँ म। र म चाहिँ नि एउटा चाहिँ पूर्ण प्रजातन्त्र हुनुपर्छ, जनतालाई अधिकार दिनुपर्छ, जनतामाथि महँगीको मार र जनतामाथि जथाभावी ट्याक्स लगाइनु हुँदैन र राष्ट्रको सीमा र राष्ट्र संरक्षित हुनुपर्छ, सुरक्षित हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ आफूले चाहिँ पेट काटेर चाहिँ तपाईँ यत्रो ठुलो सेनाको बथान पालेका छौँ, पुलिसहरू पालेका छौँ, कि के नेपाली जनतामाथि डन्डा बर्साउन मात्रै हो? राष्ट्रको रक्षामा तिनीहरूले अगाडि आउनु पर्दैन? किन ब्यारेकभित्र बोका जस्तो बसेको? तिनीहरूले बाहिर निस्किनु पर्छ कि पर्दैन? त्यसैले गर्दा म के चाहन्छु भने म त्यस्तो सरकार चाहन्छु जसले राष्ट्रको पूर्ण रक्षा गरोस्, राष्ट्रको सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गरोस् र राष्ट्रको जनताको अधिकारको रक्षा गरोस्, न कि अधिकार कटौती गर्ने सार्वभौम सत्ताको चाहिँ विदेशीहरूका छ छवटा ब्यारेक आएर नेपालमा बसेका छन्, ठाउँ ठाउँमा उनीहरूले हाम्रो जङ्गी पिलारहरू हटाइराखेका छन्। यहाँ काठमाडौँमा यहाँ सेना लिएर यहाँ आफू आफ्नो सुरक्षामा बसेर बसेका छ यो केपी ओली भन्ने यो फासिस्ट जुन्टा। यसैले यो फासिस्ट जुन्टाको विरुद्ध र कुनै प्रकारका फासिस्ट जुन्टाहरूलाई पनि बाँकी नराख्ने भन्ने चाहिँ हाम्रो आन्दोलन, हाम्रो चाहिँ मेरो चाहना त्यो हो।
तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। नेपाली जनतालाई स्पष्ट पारिदिनु भयो, यसको लागि झनै धन्यवाद।
अब नेपाल पुकार र हाम्रो लक्ष्मी न्यौपाने भाइ र तपाईँको टिमलाई म धन्यवाद दिन्छु। तपाईँहरूले पटक पटक मेरा विचारहरूलाई अग्रसर गराउने मौका दिनुभएको छ, जनतासँग पुर्याइदिनु भएको छ, त्यसको लागि म आभार व्यक्त गर्दछु। धन्यवाद।